बजारका तरकारीहरूको न्युज हेर्नुहोस् त, कस्ता कस्ता खतरा छन् है। थुप्रै तरकारी साग त खान लायकै छैनन्।
जस्तो सुकै विषादी होस्, निर्धक्क भएर खानुहोस्, नडराइकन। म यो विषादीहरूलाई न्युट्रलाइज गर्ने तरिका सिकाउँदैछु है। अब तरकारीलाई पखाल्नै पर्छ। यसरी बाटामा तपाईँ पानी लिनुहोस् अनि एक चम्चा जति बेकिङ सोडा हाल्नुहोस् अनि 15 मिनट जति सागहरूलाई यसमा भिजाउन सकिन्छ है त। यसरी साग र तरकारीलाई 15 मिनट बेकिङ सोडामा भिजाएर पखाल्दाखेरि 96% सर्फेस पेस्टिसाइड्सहरू न्युट्रलाइज हुन्छन् है।
अनि तपाईँलाई थाहा नहोला, तरकारीभन्दा बढी अङ्गुर, स्ट्रबेरी जस्ता फलफुलमा पनि सर्फेस पेस्टिसाइडहरू हुन्छन्, विषादीहरू हुन्छन्। त्यसलाई पनि यसरी नै हामीले न्युट्रलाइज गर्न सकिन्छ। 15 मिनट भिजाएर पनि तपाईँको मनपर्ने फलफुलहरू खान सक्नुहुन्छ। अनि तपाईँसँग 15 मिनट छैन भने त्यसको सर्टकट पनि छ है त। अहिले यसरी भिनेगर हाल्नुहोस्, ल देख्नुभयो, 2 चम्चा भिनेगर हाल्नुहोस् र मजाले ल हेर्नुभयो, ल देख्नुभयो फिजाको। भिनेगर र बेकिङ सोडा चाहिँ 10 सेकेन्ड मात्रै राख्नु होला, त्यो 15 सेकेन्डभन्दा बढी माथि राख्नु भने गडबड हुन्छ। हेर्नुहोस् त, फोहोर र किराहरू सबै मारिदिन्छ यसले।
अब साग, सलाद, फलफुल, तरकारी खानलाई बहाना चाहिँदैन, निर्धक्क भएर नडराइकन खानुहोस्।